उत्तमजी, यहाँलाई यशुन क्रिएसनमा स्वागत छ।
धेरै धेरै धन्यवाद लक्ष्मण भाइ। यशुन क्रिएसन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट पनि नमस्कार, सेवा। र
तपाईँ त झन्भन्दा झन् ह्यान्डसम हुँदै जानुभएको छ, के छ यसको राज?
यो तपाईँहरूको हेर्ने दृष्टिकोणमा भर पर्छ होइन। जे होस् तपाईँले राम्रोसँगले हेर्नुभएको छ, उत्तम दाले राम्रो सम्झिनु भएको छ, त्यो कारणले पनि होला सायद।
उत्तमजी, बजारमा फिल्म आउन लागेको छ, उत्तमजी नायक हुनुहुन्छ भन्ने चर्चा सुनिन्छ, के हो?
होइन, यो कुरो त्यस्तो फेक हुनसक्छ, तर केही अगाडि चाहिँ मैले एउटा चलचित्रमा काम गरेको थिएँ, 12 नेपाली एक चिहान भन्ने, जुन सत्य घटनामा आधारित होइन।
नोमिनेसनमा पनि पर्यो होइन त्यो चलचित्र?
सायद त्यो नोमिनेसनमा चाहिँ गएको हो त्यो उसमा चाहिँ होइन, अब नोमिनेटेड चाहिँ भयो भएन त्यो पनि अलिक कन्फ्युज छु म चाहिँ। तर त्यो चलचित्र अहिले वास्तवमा भन्नुपर्दा नेपालमा रिलिज गरिएको छैन। यो चाहिँ डाइरेक्टर हाम्रो अर्जुन प्रधान हुनुहुन्छ, अर्जुन प्रधानले विदेशतिर लगेर यसलाई चलचित्र यसलाई चलाइराख्ने च्यारिटी सो गरिराख्नु भएको छ। अहिले नेपालमा चलिरहेको चाहिँ छैन। यो एउटा इराकमा घटेको एउटा नेपालीहरू 12 जना नेपालीहरूलाई विभत्स हत्या गरिएको थियो, त्यसको आधारमा बनाएको चलचित्र थियो जुनमा मैले काम गरेको थिएँ भनौँ न।
उत्तमजी गायक हुनुहुन्छ, एकदमै त्यो त रियल घटनामा आधारित भयो। त्यो फिल्म गर्दाका केही अनुभवहरू सुनाउन, कस्तो भयो सुटिङको बेला?
मेरो जीवनकै एकदमै अविस्मरणीय क्षण छ त्यो चलचित्रमा, किनभने मैले त्योभन्दा अगाडि कहिले पनि मैले एउटा क्यामेरामा कहिले पनि अभिनय गरेको थिइनँ, जुन कि त्यतिखेर मैले गरेँ, ताकि त्यो चलचित्रमा मेरो एकदमै लिड भूमिका नै छ। मङ्गल लिम्बू एकजना क्यारेक्टर जुन हुनुहुन्थ्यो उहाँको भूमिकामा मैले गरेको छु र एज अ होल त्यो चलचित्रको स्टार्टदेखि अन्तिमसम्म नै त्यो जुन क्यारेक्टरमा चाहिँ आधारित टाइपको छ त्यो मुभी होइन। 12 जना आफैमा यत्तिकै त्यसमा विशेष नै छन्, तर त्यो मध्येमा पनि मङ्गल लिम्बू जुन मैले गरेको रोल छ त्यो रोलमा चाहिँ एकदमै सबैको सेन्ट्रलाइज रोल भएकोले गर्दाखेरि मैले एकदमै धेरै मेहनत गरेर गर्नु परेको अवस्था थियो र धेरै मैले अनुभवहरू बटुलेँ। जस्तै हामी एउटा मेन्टलीदेखि एउटा शारीरिक पनि तनावमा नै काम गर्नु पर्यो। त्यो मेरो एउटा अविस्मरणीय क्षण चाहिँ पक्कै पनि छ।
त्यो फिल्म अवश्य पनि दर्दनाक थियो होला। त्यो फिल्म गर्दा बिचमा रमाइला इभेन्ट त भएन नि, दुःखका इभेन्ट भयो होला। तपाईँलाई के लाग्यो त्यो उहाँ जुन नेपालीहरूले एकदमै दुःख पाए, दर्दनाक पीडा अनुसार उनीहरूको मृत्यु भयो, त्यो फिल भयो कतै तपाईँलाई?
त्यो त हामीलाई त्यो त एउटा टिममा त्यो त फिल गराउने नै हिसाबले पनि हामीलाई काम गरिरहेको छ। जस्तै कि हामीले सुटिङ गर्दाखेरि लगभग लगभग ज्येष्ठ असारको टाइममा गरेको थियौँ। अब त्यतिखेर कति गर्मी हुन्छ होइन, त्यो गर्मीमा चाहिँ हामीले इनरुवाको एउटा पुरानो जेल छ त्यहाँनिर इनरुवामा, त्यो जेलभित्र गरेको थियौँ हामीले। 10-12 जना क्यारेक्टरहरू एकदमै त्यस्तो गर्मीमा त्यो कोचाकोच त्यो जेल रियल जेल छ, त्यो रियल जेलभित्र चाहिँ हामीले सुटिङ गर्दाखेरिको जुन एउटा पीडा, जुन एउटा आलस्यता होइन, त्यो त्यसरी हामीले एउटा भोग्यौँ कि जहाँ कि खुद हामीले नै भोगेर नै काम गरिरहेछौँ जस्तो फिल भयो क्या मलाई।
भनेपछि मान्छेले कसै कसैले कलाकारितालाई एउटा रमाइलोको रूपमा लिन्छन्, वास्तवमा रियलमा जाँदा कलाकारिता एकदम गम्भीर गाह्रो काम होइन त?
भयङ्कर कसैको चरित्रलाई आफूमा उतारेर दर्शक श्रोताहरूको मन जित्नु भनेको त्योभन्दा गाह्रो काम छ जस्तो लाग्दैन मलाई।
कहिलेकाहीँ जस्तै अब तपाईँ त गीत बढी गर्नुहुन्छ, फिल्मको कुरा आइहाल्यो होइन, त्यो फिल्ममा गर्दाखेरि जुन चरित्रहरू रियलमा जीवन गुमाएका छन् अथवा आफ्नो अस्तित्व गुमाएका छन्, उनीहरूको क्यारेक्टर निभाउन सकिएन भने चरित्र हत्या जस्तो पनि देखिन्छ नि त्यहाँ।
ओभियसली त्यो त होइन। अब लक्ष्मण भाइले के गर्नुहुन्थ्यो होइन, लक्ष्मण भाइले चाहिँ अब एउटा इन्टरभ्यूको लागि एउटा माइक बोकेर होइन तपाईँ कसरी इन्टरभ्यू लिनुहुन्थ्यो, तर त्यसको मैले अर्को तरिकाले गरेँ भने त पक्कै पनि त्यहाँ त लक्ष्मण भाइमाथि त अन्याय गरेको जस्तो देखियो नि त। त्यही कारणले एकदमै त्यो कुरोलाई चाहिँ सेन्सिटिभ भएर काम गर्नुपर्ने हुन्छ।
ठिक छ, यो भयो थोरै दुःखको कुरा। तपाईँले फिल्म खेल्नु, दुःखको भन्दा पनि फिल्म खेल्नुभयो, त्यो एउटा रमाइलो कुरा भयो, जहाँ 12 जना नेपालीको दर्दनाक हत्या भयो, त्यो दुःखको कुरा भयो। थोरै अब साङ्गीतिक क्षेत्रमा नै फर्क्यौँ भन्दा पनि तपाईँले फिल्म साम्राज्ञी राखेर फिल्म गर्दै हुनुहुन्छ भन्ने कता कता सुन्नमा आयो, कि यो फ्लास नगर्ने हो कि कहिले गर्ने हो?
होइन, यस्तो छ, यो एउटा हामी जस्तै एउटा युवा केही म लगायत मेरा केही साथीभाइहरू मिलेर चाहिँ एउटा चलचित्र गरौँ कि भन्ने एउटा सोच बनाएको हो होइन। तर अहिले यसलाई फ्ल्यास गरेको छैन।
हामीले एउटा कन्सेप्ट मात्रै तयार गर्दै गरेको। सायद यो हाम्रो सक्सेस हुन्छ होला, किनभने हामी सबै एक्टिभ भएर नै लागिरहेछौँ लाग्न चाहिँ होइन। अब अहिले नै फ्ल्यास गर्न त खोज्या होइन यो वास्तवमा, तर पनि एउटा सोच चाहिँ हामीले मतलब खडा गरिसकेका छौँ। यति चाहिँ म अहिले नै अहिलेको लागि जानकारी गराउन चाहन्छु।
कुरा के भयो भने अब उत्तमजीसँग म एकदमै नजिकको भाइ जस्तै भएँ, त्यो भएकोले मलाई थाहा भयो, धेरै मिडियाहरूलाई थाहा छैन। अनि आज अब साम्राज्ञीसँग फिल्म गर्दा नायक उत्तम जंग लिम्बू नै रहनुहुन्छ?
म त्यस चलचित्रको एउटा पक्षको मान्छे हुन सक्छु, कुनै एउटा डिपार्टमेन्ट सम्हाल्न सक्छु, जस्तै सङ्गीत, त्यो चलचित्रको लागि सङ्गीतको डिपार्टमेन्ट मैले सम्हाल्न सक्छु होला। तर त्यो नायकको लागि त्यस चलचित्रमा नै आबद्ध भएर चाहिँ चलचित्रभित्र जुन एउटा कलाकार जस्तो भएर चाहिँ म चाहिँ त्यसरी आउने त होइन, तर एउटा चलचित्रको एउटा केही हिस्सेदार भएर चाहिँ काम गर्न सक्छु र त्यो गर्ने नै त्यसरी हो भन्ने हाम्रो एउटा सल्लाह भइरहेछ।
ठिक छ, हामी कुराकानीलाई फेरि जोड्नेछौँ। बिचमा एउटा
अनि अर्को कुरो के छ भने म जस्तो सम्राज्ञी भनेर अहिले तपाईँले भन्नुभयो होइन, तर सम्राज्ञी को चाहिँ एउटा हामीले कन्सेप्ट चाहिँ बनाएको हो, तर भोलि गएर को कन्फर्म हुन्छ भन्ने चाहिँ थाहा छैन, अझै पनि छैन।
कन्सेप्ट,
किनभने हामीले सबैभन्दा पहिला त स्टोरीलाई अहिले अलिक बिल्डअप गरिरहेछौँ होइन। स्टोरीमा चाहिँ हाम्रो को सुट हुन्छ, को सुटेबल हुन्छ, उहाँलाई नै हामी राख्नेछौँ, तर कन्सेप्ट चाहिँ भनेर चाहिँ बताएको हो।
अब गीत सङ्गीत भयो, फिल्मको कुरा भयो, तपाईँ आफै नायक भएर चाहिँ अब किन खेल्नुहुन्न? यति ह्यान्डसम पनि हुनुहुन्छ।
होइन नि, अब तपाईँले ह्यान्डसम देख्नुभयो होइन, thank you so much यसको लागि। अब तपाईँले चाहिँ एउटा दाइ भनेर होला सायद होइन,
सबैले ह्यान्डसम हुनुहुन्छ, साँच्चै नै ह्यान्डसम हुनुहुन्छ।
तर के छ भने होइन, मेरो पाटो, मैले गरिरहेको काम, जुन कुरालाई मैले बढी फोकस गरिरहेको छु होइन, त्यो मेरो पाटो भनेको तपाईँले भन्नुभएको भन्दा बाहिर छ, फरक छ। किनभने म गीत सङ्गीतको लागि समय खर्चिरहेको छु, गीत सङ्गीतको लागि के गरौँ भनेर लागिरहेको छु होइन। म गायक हुँ, पछिल्लो समयमा केही कम्पोजहरू गरेकोले कारणले गर्दाखेरि आज म एज अ कम्पोजरको हिसाबमा पनि काम गरिरहेको छु। यो मेरो then भनेको चाहिँ यही सङ्गीत क्षेत्रमा हुन्छ। बरु गाउँछु म होइन, कम्पोज गर्छु, लेख्छु होइन, तर म अब यता चलचित्र पाटो चाहिँ अहिले यसरी सम्झिहालेको छैन। जुन तपाईँले भन्नुभयो नि त्यो सजिलो छ जस्तो पनि लाग्दैन र म सक्दिनँ पनि होला जस्तो लाग्छ।
ठिक छ, हामी अब दर्शकहरूलाई के लाग्न सक्छ भने गीतकारसँग अथवा गीत गाउने मान्छेसँग आएर बढी गफ गरे भन्ने हुन्छ, अलिक रोमान्टिक भनौँ। तपाईँको एकदमै धेरै चलेको गीत एकतर्फी माया लाए जल्दै जल्दै गएँ भन्ने गीत हामी थोरै सुन्न चाहन्छौँ। मैले रिक्वेस्ट गरेँ, दर्शक श्रोताले पनि सायद त्यही रिक्वेस्ट मनमा लिइरहनु भएको होला।
ओके, म थोरै सुनाउन चाहन्छु। एकतर्फी माया लाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा एकतर्फी माया, नगर्नु रहेछ कसैलाई यति धेरै माया, व्यर्थै माया लगाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए। Thank you.
एकदमै राम्रो गीत गाउनुहुन्छ, दर्शक श्रोताको मनमा हुनुहुन्छ। अब चाहिँ तपाईँले नेपाली साङ्गीतिक क्षेत्रमा के गर्न चाहनुहुन्छ?
साङ्गीतिक क्षेत्रमा भनेको अब के भन्ने, अब के गर्न चाहनुहुन्छ?
सबैभन्दा ठुलो जस्तै उत्तम जंग लिम्बू साङ्गीतिक क्षेत्रको लागि जन्मिएको मान्छे हो, एउटा ठुलो देशको नाम राख्ने हिसाबमा के गर्ने तपाईँको इच्छा छ भन्न खोजेको मैले।
अब म अहिलेको लागि चाहिँ एउटा साङ्गीतिक क्षेत्रमा जति पनि म उठ्दा पनि, बस्दा पनि, सुत्दा पनि, सपनामा पनि सङ्गीत, गीत सङ्गीतमै हो होइन। अब मैले मेरो एम भनेको चाहिँ अब एकदमै अब गीत, नेपाली गीत सङ्गीतलाई कसो गरेर चाहिँ अझ उच्च स्तरीय बनाउन सकिन्छ होइन, त्यो कुरामा म सोचि नै रहेको हुन्छु होइन। मेलोडी कसरी माथि ल्याउने होइन, कसरी एउटा मिठो बनाउने होइन, जुन जसलाई चाहिँ नेपालीले मात्रै नभएर चाहिँ एउटा नेपालदेखि बाहिरका मान्छेहरूले पनि होइन नेपाली गीत सङ्गीत भनेर चाहिँ बुझ्नका लागि कस्तो खाले सङ्गीत गर्दाखेरि सही हुन्छ भन्ने कुरोहरूलाई पनि म सोचिरहेको हुन्छु क्या। जस्तै हाम्रो अहिले जति पनि हामीले गरिरहेको सङ्गीतहरू छन्, यी सङ्गीतहरू त एउटा चल्तीको सङ्गीत एउटा छ, जस्तो कि अब झन्डै यसलाई भन्नुपर्दाखेरि चाहिँ हिन्दीसँग चाहिँ रिलेटेडै छन् होइन, मेलोडीदेखि लिएर हरेक हाम्रो कुराहरू। तर त्योदेखि बाहेकका कुराहरू पनि छन् नि त, जस्तै हाम्रो ट्रेडिसनल कुराहरू छन्, हाम्रो लोक सङ्गीतहरू छन्। यी कुराहरूलाई पनि, यो लोकगीतलाई पनि, लोक सङ्गीत धुनहरूलाई पनि हामीले कसरी चाहिँ यसलाई कमर्सियल बनाउन सकिन्छ भन्ने खाले कुराहरू पनि म एक प्रकारले सोचिरहेको हुन्छु, तर यसलाई युटिलाइज गर्न सकिरहेको छुइनँ मैले। अहिले त म पनि त्यो एउटा बगेकै एउटा उसमा नै बगिरहेको छु, किनभने अब अवस्था पनि त्यस्तै छ होइन। तर मेरो तर्फबाट पछिल्लो समयमा अथवा कुनै समयमा अथवा निकट समयमा चाहिँ त्यस्तो खाले एउटा कुनै एउटा प्लानिङमा छु, एउटा हाम्रो ट्रेडिसनल धुनहरूलाई पनि कसरी कमर्सियल टाइपले गर्ने, कसरी त्यसलाई चाहिँ नेपालमा मात्र नभएर इन्टरनेसनल लेभलको चाहिँ होस् भन्ने खाले कुराहरू पनि सोच्छु क्या म। र
भनेको जस्तै अहिलेको समस्या चाहिँ कमर्सियल यदि चलेको वेमा जुन अहिले चलिरहेका छन् तिनीहरूमा गरेन भने कमर्सियल हुन नसकिने, त्यो गर्यो भने नचल्ने अवस्था छ।
होइन, वास्तवमा कुरो यहाँ बुझ्दाखेरि त धेरै गहिरो छ होइन। अब कमर्सियल भनेको नै के हो सबभन्दा पहिला कुरा क्या, कुन कुरोलाई कमर्सियल गर्ने भन्ने कुरोमा फरक छ होइन। अब कमर्सियल अहिले चलिरहेको कुरोहरू नै कमर्सियल हो कि होइन, हाम्रो ट्रेडिसनल कुरो, ट्रेडिसनल धुनहरूलाई चाहिँ ल्याउनु कमर्सियल हो क्या। त्यो कुरोहरूलाई चाहिँ म पनि एकदमै दुविधामा छु, बहुत सोच्नु, मैले धेरै कुरा गर्नु बाँकी छ अझै नेपाली गीत सङ्गीतमा होइन। भर्खर भर्खर म लागेको 8-10 वर्ष मात्रै हुँदैछ, हरेक कुराहरू सोच्नु म सोच्ने गर्छु कि, तर त्यो कुरोलाई एकैचोटि आँटिसकेको चाहिँ छुइनँ, आँट नै एउटा त्यो भइसकेको छैन, त्यति धेरै क्यापेसिटी मसँग छैन, तर सोच चाहिँ मसँग छ कि। अब जस्तै हाम्रो ट्रेडिसनल कुराहरू, जस्तै कि अब हाम्रो हाकपारे पालाम छ नि, यही कुरालाई पनि त मैले यो कुरालाई चाहिँ मैले अलिकति यसलाई बिल्डअप गरेर लिएर आएँ भने त्यो चाहिँ वास्तवमा कमर्सियल हुनसक्छ क्या। तर अहिले चलिरहेको जुन हामी कमर्सियल कमर्सियल भन्छ नि, वास्तवमा यो चाहिँ कमर्सियल हो जस्तो लाग्दैन, यो चाहिँ एउटा मतलब यो चाहिँ एउटा कपी मात्रै हो जस्तो लाग्छ होइन। तर कमर्सियल चाहिँ त्यो कुरा हुन्छ जुन कुरा चाहिँ हामीले चाहिँ त्यसलाई होइन, जुन हाम्रो गाउँठाउँमा रहेको लुकेर बसिरहेको कुरा छ नि, त्यसलाई चाहिँ ठाउँमा ल्याउनु चाहिँ कमर्सियल जस्तो लाग्छ।
जस्तो हेर्दा झट्ट हेर्दा के देखिन्छ भने हरेक क्षेत्रमा, गीत सङ्गीत क्षेत्रमा भनौँ अथवा मिडिया फिल्डमा भनौँ अथवा हरेक क्षेत्रमा जुन रियल घटना र यस्तो पर्दामा देखिने कुराहरू थोरै बनावटी जस्तो देखिन्छ नि। जस्तै गीत सङ्गीतमा त तपाईँको वास्तविक जीवन, उत्तमजीको वास्तविक जीवन, मिडियामा आउने जीवन अलिक फरक बनावटी जस्तो देखिन्छ नि। जस्तै तपाईँले बोल्ने कुराहरू अथवा बाहिर गर्ने कुराहरू र मिडियामा गर्ने कुराहरू हरेकको भनेको।
होइन, त्यो त अब त्यो त कति कुरा त्यस्तै एक्ज्याक्ट देखिरहेको कुरा नै भन्नुभयो तपाईँले, त्यो भइ पनि रहेको छ त्यस्तो होइन। तर अब त्यो कुन कुन कारणले र कति कारणले हो त्यो त मैले पनि यसै भन्न सक्दिनँ होइन। तर वास्तव पनि जति पनि रहेको कुरा, अझ अहिले हामीले गरिरहेको कुरा जुन मसँग सम्बन्धित छ नि, यी कुराहरू चाहिँ मलाई लाग्छ जहाँसम्म म कुनै दिन त्यो दिन तपाईँले पनि भन्नुहुन्छ हो उत्तम दाइ तपाईँले यस्तो कुरा गर्नुभएको थियो, त्यो कुरो चाहिँ तपाईँले आज पुरा गर्नुभयो भनेर भन्नुहुन्छ सायद। किनभने म जुन हाम्रो नेपाली गीत सङ्गीत भनेर वास्तवमा जुन भनिएको छ नि, यो वास्तवमै नेपाली गीत सङ्गीत यहाँको गीत सङ्गीत हो भनेर चाहिँ म मान्दिनँ होइन। जस्तै यहाँको चाहिँ नेपाली वास्तवमा गीत सङ्गीत भनेको यहाँको ट्रेडिसनल धुनहरू हुन्, त्यो कुरोहरूलाई चाहिँ हामीले बाहिर ल्याउनुपर्छ, त्यो कुरोलाई नै हामीले कमर्सियल गर्न सकियो भने चाहिँ त्यो एउटा सही हुन्छ। र त्यो म भविष्यमा म ल्याउने सोचमै छु, तर ल्याउँदाखेरि कुन हिसाबले ल्याउने भन्ने सोचमा पनि छु कि म। त्यही कारणले गर्दाखेरि म अलिकति रिसर्च पनि गरिरहेको छु यो विषयलाई लिएर, सम्झिरहेको छु कसरी काम गर्दाखेरि उत्तम हुन्छ भनेर। तर अहिले जति पनि मैले काम गरिरहेको काम छन्, यी कामहरू त सबै अहिले चलिरहेको एउटा विमभित्रकै कामहरू हुन्।
जस्तै तपाईँले भन्नुभयो ती कुराहरूलाई ल्याउने भनेर, कहिले ल्याउने त? अब थालिहाल्ने हो कि एकजना उत्तम जंग लिम्बूको मात्रै पहलले त त्यो कुरा सम्भव नहोला।
होइन, म यस्तो छ, म थालिहाल्ने भन्दा पनि मैले थालिसकेकै छु होइन। जबदेखि मेरो सोच आयो त्यस्तो टाइपको मैले थालि नै सकेको छु। तर त्यसको अन्तिम रूप चाहिँ कस्तो खाले निकाल्ने भन्ने कुरोमा चाहिँ फरक पर्छ। अब त्यो कहिले आउँछ भन्दाखेरि अब त्यो भोलि आउँछ पर्सि आउँछ भन्ने कुरोसँग सरोकार छैन। अब यसले एउटा मूर्त रूप कहिले लिन्छ होइन। जस्तै मैले चाहिँ के गर्न खोजेको छु भने वास्तवमै भन्नुपर्दाखेरि चाहिँ नेपालमा विशेष गरेर अब पश्चिममा कस्तो तरिकाले हाम्रो लोकधुनहरूलाई उ गरेर लिएर आउनु भएको छ त्यो मलाई त्यति धेरै ज्ञान छैन। तर म विशेष गरेर पूर्वेली भएकोले गर्दाखेरि पूर्वमा रहेको हामी पूर्वेलीहरूले जस्तै एउटा धामी झाँक्री भन्छ नि, धामी झाँक्रीले फलाकेको भन्छ क्या, त्यो उसले आफ्नो भन्छ नि होइन, त्यो कुरो पनि एक प्रकारको के हो भन्दाखेरि त्यो पनि एउटा सङ्गीतभित्र रहेको कुरा हो क्या, त्यो पनि एउटा धुन हो क्या होइन। त्यो कुरोलाई चाहिँ मैले अलिकति बढी रिसर्च गरिरहेको छु क्या। उहाँहरूले चाहिँ एउटा हाम्रो मतलब त्यो के भन्छ ढ्याङ्ग्रो होइन, ढ्याङ्ग्रो बजाएर चाहिँ उहाँहरूले हरेक देवी देवतालाई फलाक्ने भन्छ नि, पुगाइरहेको हुन्छ। तर त्यो वास्तवमा त्यो धुन चाहिँ नि, त्यो मेलोडी चाहिँ वास्तवमै त्यसलाई अलिकति क्याचअप गरेर चाहिँ ल्याउने हो र अलिकति त्यसलाई परिमार्जन गर्ने, अलिकति मोडर्नाइज गर्ने हो भने सायद त्यहाँबाट एउटा मिठो एउटा केही कुरा आउँछ जस्तो लाग्छ क्या मलाई होइन। त्यही कुरो चाहिँ यदि साकिराले चाहिँ फलो गरेर त्यही धुनलाई चाहिँ साकिराले चाहिँ यदि पाउने हो भने विश्व चर्चित हुन्छ त्यो गीत के होइन।
पाउने हो भने
त्यो चाहिँ अब तर त्यो कुरो नै हामीले वास्ता गर्दैनौँ क्या। हामीले त यसो तलतिर फर्क्यो, के भन्छ इन्डियाको कपी गर्यो होइन, इन्डियाको एउटा धुन त्यो मैले पनि गरिरहेको छु, त्यो हालत त्यस्तै छ अहिले वास्तवमा भन्नुपर्दा होइन। अब त्योसँगको केही सिमिलर हुने टाइपको, त्योसँग मिल्दोजुल्दो र त्योसँगको छाया आउने टाइपको मेलोडीहरू नै मैले पनि अहिले गरिरहेको छु। तर त्योदेखि बाहेकको मेरो सोच चाहिँ जुन मैले भनिरहेको छु अहिले तपाईँलाई, यो कुराहरूलाई चाहिँ म अलिकति बढी फोकस गरिरहेको छु क्या। मैले
ती कुराहरू जस्तै रिसर्च गरिरहनु भएको छ, हेरिरहनु भएको छ, यो जुन बगेको नदीले हाम्रो उत्तमजीलाई कतै डिस्टर्ब गरेको हो, त्यो जुन वे गइरहेको छ नि,
त्यसले मलाई डिस्टर्ब गर्दै गर्दैन, किनभने यो एउटा जुन छ यसले त यो त एउटा मेरो एउटा कार्य दैनिकी होइन, दैनिकी एउटा कार्य जस्तै पनि हो, मैले गरि नै रहेको छु। अब एउटा मिठो धुन बनाएर कसैको मन जित्ने टाइपको धुन बनाउनु पनि एउटा ठुलो होइन कुरा हो। त्यो कुरोलाई पनि मैले फलो गरिरहेको छु, यो कुरोलाई पनि समातिरहेको छु। र जुन अहिले मैले जुन ट्रेडिसनको कुराहरू गरेँ नि, ट्रेडिसनल धुनको कुराहरू गरेँ, यी कुराहरूलाई पनि मैले फलो गरिरहेको छु। तर मैले एक दिन बनाएर निकालिसक्दाखेरि त्यो चाहिँ यस्तो होस् कि के निकाले निकाल्यो होइन क्या, तर सबैले बुझ्ने हिसाबले चाहिँ त्यसलाई निकाल्न खोजिरहेको छु क्या मैले। मेलोडी त्यस्तै टाइपको, तर त्यसलाई केही परिमार्जन गरेर चाहिँ अलिकति सबैले बुझ्ने गरी होइन, पूर्वी नेपालीहरूले मात्रै होइन, पश्चिमका हामी नेपालीहरूले पनि सबैले तराईदेखि हिमालसम्मका सबै मान्छेहरूले चाहिँ बुझ्ने, इन्जोय गर्ने होइन, त्यस्तो टाइपको चाहिँ एउटा मैले सोच बनाएको छु र अहिले म गरि पनि रहेको छु त्यो विषयमा चाहिँ।
पक्कै पनि यो जुन तपाईँले थाल्नु भएको छ त्यो तपाईँको योजना कल्पना पक्का पुरा हुनेछ। मैले थोरै कुरा मोडेँ। अब तपाईँ पूर्वमा जन्मिनु भएको मान्छे होइन, पूर्वेली गीत सङ्गीत जस्तै खेमराज स्वर्गीय दाई खेमराज गुरुङले गाउने खालका गीत उत्तमजंग लिम्बूले गाउनुभयो भने कसो हुन्छ?
होइन, त्यसमा त त्यति ठुलो दुविधा नहोला। मैले अब दाजुले हाम्रो होइन दाई, अब आदरणीय दाई अब उहाँ स्वर्गारोहण हुनुभयो, तर अब अहिले त वास्तवमा भन्दाखेरि हामी एउटा स्रष्टा होइन, कलाकार त कहिले पनि स्वर्गारोहण हुँदैन भन्ने खाले कुरा छ।
हुँदैन, हुँदैन,
हामी जहिले पनि अमर रहन्छौँ हाम्रा, किनभने हाम्रो कृतिहरू अमर छन् नि त। त्यही भएर एउटा अमर स्रष्टा भन्न चाहन्छु म उहाँलाई। उहाँले गाउने टाइपको गीत मैले गाउँदाखेरि त्यस्तो अनौठो हुने कुरो कुनै छैन।
अनौठो होइन। मैले चाहिँ के भने रमाइलो पक्ष निकालौँ। अब हाम्रो उत्तम दाईलाई चाहिँ खेमराज गुरुङको वारी जमुना पारी जमुना थोरै गाउन रिक्वेस्ट गर्ने हो कि भन्ने हिसाबमा।
ए ए ए होइन होइन, ठिक छ। होइन, यो त म ओभियसली पनि गाउँछु, मैले पहिला पनि गाएको हो होइन, तर कति शब्द चाहिँ मैले पक्कै पनि भुलेँ होला, तर पनि थोरै म गुनगुनाउन चाहन्छु होइन। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना होइन। एकाले बुङको मैना चरी, एकाले बुङको मैना चरी, टिस्टा खोला झर्यो है काले बुङको मैना चरी।
Thank you. म जे होस् आदरणीय दाई अमर श्रेष्ठ, खेमराज गुरुङ दाईलाई सम्झिन चाहन्छु यो गीत मार्फत होइन। एकदमै हामी पहिला राम्रो चिनजान पनि हो, धेरै राम्रो हामी आत्मीयता पनि थियौँ। भाइ भनेर धेरै माया पनि गर्नुहुन्थ्यो मलाई। त्यति धेरै शब्दहरू चाहिँ मलाई अहिले नै थाहा भएन, तर पनि मैले यो गीत मार्फत मलाई उहाँलाई सम्झेँ भनौँ न।
अब थोरै रमाइलोतिर जाउँ होइन, तपाईँ कतिको रोमान्टिक हुनुहुन्छ आफ्नो जीवनमा?
वास्तवमा त मलाई हेर्दा मान्छेले त्यति रोमान्टिक देख्दैन, मलाई अलिकति गम्भीर गम्भीर टाइपकै भनेर भन्छन्, तर वास्तवमा भित्री रूपमा म जस्तो रोमान्टिक को छ जस्तो लाग्दैन। हो
के कुरा छ रोमान्टिक त्यस्तो विशेष, एक्लै बसेर हाँस्ने अथवा रुने?
होइन, मलाई कस्तो हुन्छ भने मलाई परिस्थिति जब एउटा हुन्छ नि, एउटा क्रिएट त्यस्तो टाइपको एउटा कुनै परिस्थिति भइदियो भने म यति धेरै रोमान्टिक हुन सक्छु कि है, अब त्यो कुरै नगरौँ।
हो, आज रोमान्टिक थोरै देखाउँदा हामीलाई रोमान्टिक तपाईँको पक्ष देखाउन मिल्छ?
हजुर प्लिज अब भन्नुहोस् तपाईँलाई के देखाउनु पर्छ होइन।
तपाईँको रोमान्टिक पक्ष भन्ने नै मलाई त्यति थाहा छैन कि अब उत्तमलाई प्रायः सिरियस नै देख्छु म पनि।
होइन, त्यो तपाईँलाई त्यस्तो लाग्न सक्छ होइन, अब तर अब रोमान्टिक कस्तो कस्तो टाइपमा रोमान्टिक हुने, कस्तो उसमा भन्ने कुरा पनि हुन्छ क्या, त्यसले पनि अलिक फरक पार्छ।
जस्तो अहिले तपाईँ गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन, फिल्म इन्डस्ट्रीमा भएका एकदमै राम्री राम्री नायिकाहरू हुनुहुन्छ, उहाँहरूसँग डेटिङ जानु पर्यो भने कोसँग जानुहुन्छ?
अब त्यो चाहिँ मैले अलिकति सम्झिनै पर्ने हुन्छ होइन, अब फ्याट्टै अहिले नै होइन, अब यो उहाँसँग भन्ने एउटा त्यति धेरै उचित छैन, तर मलाई त ओभियसली पनि
इच्छा चाहिँ भित्र होला, तर फ्याट मिडियामा भनिहाल्यो भने भोलि उत्तमजंग जाने भनेर चर्चा हुन्छ भनेर।
होइन, मलाई त्योसँग यसमा त्यति धेरै ठुलो इस्यु नहोला होइन, तर पनि मलाई अत्यन्तै मनपर्ने पहिल्यैदेखि वास्तवमै मलाई मनपर्ने भनेको चाहिँ क्रिस्टी मैनाली होइन, एकदमै। अब अहिले उहाँ त अब अहिले हुनुहुन्न नेपाली इन्डस्ट्रीमा, उहाँ बाहिर हुनुहुन्छ होइन, तर अत्यन्तै मलाई एकदमै राम्री लाग्ने होइन, हरेक पक्षबाट एकदम फर्स्ट क्लास लाग्ने चाहिँ मलाई क्रिस्टी मैनाली। र म यदि डेटिङ जानुपर्ने थियो भने म क्रिस्टी मैनालीसँग जान्थेँ एकदमै।
डेटिङ कहाँ जानुहुन्थ्यो त? स्पोर्ट फाइनल गरिहाल्नु न।
अब यस्तो अब क्यामेरा लिएर ठ्याक्कै त्यो स्पोर्टमै आउने त होइन होला नि।
होइन होइन,
होइन, म वास्तवमा अलिकति डेटिङ गइसक्दाखेरि चाहिँ मलाई अलिकति एकान्त ठाउँ नै मलाई मनपर्छ होइन।
किन एकान्त ठाउँ?
एकान्त ठाउँमा धेरै कुराहरू सेयर गर्न सकिन्छ नि त होइन, कोलाहलमा एकले अर्काको भावना नै बुझ्न सकिँदैन, कस्तो खाले डेटिङ भन्ने कुराहरू पनि हुन्छ होइन। त्यही कारणले कसैलाई चाहिँ फेरि अलिकति त्यस्तै कोलाहल टाइपको पनि ठाउँ पनि मन पर्लान्, तर मलाई चाहिँ एकदम शान्त वातावरण होस्, सुन्दर प्रकृति होस् होइन, त्यो ठाउँमा चाहिँ टक्कसँगले दुईजना बसेर आफ्नो मनका कुराहरू आदान प्रदान गर्ने अवसरहरू पाऊँ, जहाँ कि कसैले डिस्टर्ब नगरोस् के होइन, त्यस्तो ठाउँ चाहिँ मनपर्छ मलाई।
अहिले उत्तमजीलाई चोरले आक्रमण गर्यो अथवा केही चोर्न खोज्यो भने तपाईँको जिउभरि कतिको सम्पत्ति छ?
मसँग त यो लगाएको लुगा मात्रै हो, त्यस्तो सम्पत्ति नै छैन।
पर्समा कति पैसा बोकेर हिँड्नुहुन्छ?
नर्मली त्यस्तै हो, अब कति खर्च हुन्छ र होइन, अब यसो चिया पानी खायो बाहिर फेर जाँदाखेरि यसो पकेटमा 1000 1500 2000सम्म, धेरै भनेको 5000सम्म।
भनेपछि लुटेर नलाग्ने रहेछ है।
खासै जो चोर हुन्छ एकदमै पस्ताउँछ।
अब तपाईँ दिनमा मोबाइल होइन, कलाकार एकदम व्यस्त हुनुहुन्छ, मोबाइल फोनमा कतिको कुराकानी गर्नुहुन्छ?
म आवश्यक अनुसार गर्छु, म त्यति धेरै फोनको क्रेजी चाहिँ छैन।
मैले कहाँ लगेर जोड्न खोजेको भने गायक कलाकारहरू एकदम चर्चित हुन्छन्, युवतीहरूको आकर्षणको केन्द्र बन्छन्, कतिको आउँछ युवतीहरूको फोन?
अब होइन, सामान्य रूपमा त आइ नै हाल्छ होइन, अब तर त्यो कुरोलाई त्यति धेरै म प्रायोरिटी दिँदै दिँदिनँ होइन। अब आफ्नो आफ्नो क्रिएसन, आफ्नो कामतिर नै बढी ध्यान हुन्छ होइन, त्यो भएकोले गर्दा खासै म त्यसलाई त्यति धेरै प्रायोरिटी दिँदिनँ।
एउटा रमाइलो क्वेसन गर्छु, श्रीमानले होइन श्रीमतीको सबै कुरा देख्छन्, एउटा मात्रै कुरा देख्दैनन्, त्यो कुन कुरा हो?
श्रीमानले श्रीमतीको,
श्रीमतीको सबै कुरा देख्छन्, एउटा कुरा मात्रै देख्दैनन्,
श्रीमानले श्रीमतीको है एउटा कुरो देख्दैनन्, के कुरा हो?
के कुरा हो?
मतलब मरेपछिको उसको रूप
थाहा छैन, मलाई थाहा छैन, जब क्वेसन चाहिँ मलाई थाहा छ। श्रीमानले श्रीमतीको सबै कुरा देख्छन्, एउटै कुरा देख्दैनन्, के हो?
एउटै कुरो देख्दैनन् है, अलिक अप्ठ्यारो भयो भाइ, थाहा भएन।
थाहा भएन। तर तपाईँले मलाई खोतल्न चाहिँ खोज्नुभयो, तर मैले भनिनँ। अब मै एन्सर भनौँ नि त, विधवा भएको रूप। तपाईँले मरिसकेपछि
मैले होइन, मैले यही भन्न खोजेको हो, विद्या भएपछिको रूप चाहिँ श्रीमानले देख्दैन, सही कुरो, बाँकी त सबै देख्छ, त्यो त नर्मली हो।
खोतल्न खोज्नु। ल ठिक छ, फेरि हामी एउटा मैले रिक्वेस्ट गरेँ कुनै हामीलाई गीत सुनाइदिनुहोस् न, दर्शक श्रोता उत्तमजीको गीत सुन्न आतुर हुनुहुन्छ होला।
एकदमै एकदमै यो मेरो अब अहिले नयाँ एउटा प्रोजेक्ट भइरहेछ होइन, माया मगरसँग दिदीसँग चाहिँ मेरो एउटा काम भइरहेको छ एउटा एल्बमको होइन, एउटा गीत सुनाउन चाहन्छु म। यो चाहिँ एकदमै लेटेस्ट सङ, यो चाहिँ मैले फर्स्ट टाइम इन्टरभ्यूमा आज फर्स्ट टाइम मैले
भनेपछि यसनको चर्चा उत्तमजीसँगको यो गीतले हुने भयो।
एकदमै यसुनलाई पक्कै पनि यो गीतले निकै माथि लान्छ होला। सायद म यो गीतको तत्काल म भिडियो पनि गर्दैछु, पल शाहलाई टाइम मागिरहेको छु होइन, हेरौँ के हुन्छ उहाँको टाइम। एकदम चाँडोभन्दा चाँडो काम गर्ने कोसिसमा छु म। थोरै सुनाउँछु है, अलिकति रोमान्टिक टाइपको सङ छ।
ओ बेबी पियारी तिमी राम्री, ओ बेबी पियारी तिमी राम्री, फुल जस्तै तिमी कलिलो जोबन, where do you from? Beautiful तिमी साह्रै ब्युटिफुल, ओ my darling भनिदेऊ मलाई I love you, oh my darling भनिदेऊ मलाई I love you, oh my darling भनिदेऊ मलाई I love you. रातै गाला लाजैले हो कि लाली पो चढेछ, मग मग बासना चल्यो चमेली फुलेछ। रातै गाला लाजैले हो कि लाली पो चढेछ, मग मग बासना चल्यो चमेली फुलेछ। साँचेको हेर कलिलो जोबन के विधि माया गरेर, ब्युटिफुल तिमी साह्रै ब्युटिफुल, ओ my darling भनिदेऊ मलाई I love you, oh my darling भनिदेऊ मलाई I love you, oh my darling भनिदेऊ मलाई I love you.
Thank you.
यो गीतमा चाहिँ सबैले I love you I love you भनेर कमेन्ट लेख्नुहुने होला सायद।
मैले पनि त्यो अपेक्षा गरेको छु, हेरौँ के हुन्छ।
ल ठिक छ, हामी कुराकानीको लगभग अन्तिम चरणमा छौँ। आज अलिक त्यति रमाइलो कुराकानी भन्दा पनि विशेष सिरियस तपाईँको फिल्मको कुरा अथवा हाम्रो कल्चरको कुराहरू नि बढी गऱ्यौँ। अन्त्यमा तपाईँलाई धेरै माया गर्ने दर्शक श्रोता, शुभचिन्तक अथवा उत्तम जंग लिम्बूको राम्रो चाहने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
के अरे यो हाम्रो फेरि बिर्सेँ, यसुन कृष्ण है।
यसुन क्रिएसन।
विशेष गरेर त म यसुन क्रिएसनलाई अनि भाइलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु, सुन्दर अनि हाम्रो टेक्निसियन नरेश भाइ होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मलाई यो स्टेजमा ल्याएर तपाईँहरूले एउटा मेरो कुराहरू राख्ने अवसर दिनुभयो। यसुन क्रिएसन मलाई लाग्छ यो लगभग लगभग भर्खर स्टार्ट हुँदै गरेको हो, यसले अझ धेरै धेरै प्रगति गरोस्, म शुभकामना दिन चाहन्छु। र यसुन क्रिएसन को यो स्टेज यो मार्फतै म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीत विगतको समयभन्दा होइन अहिले धेरै नै मतलब वाइड भएर गएको छ होइन, यसको बजार, यसको व्यवस्थापन एकदमै वाइड भएर गएको छ होइन। जुन क्वालिटीहरू नेपाली गीत सङ्गीतमा पहिला पहिलाको थियो, अब पनि त्यही क्वालिटीलाई नै फलो गर्दै धेरै राम्रो राम्रो गीत सङ्गीतहरू सिर्जना हुने क्रम भइरहेको छ। त्यो जमानामा मरेर हामी नेपालीहरूले 2-4 लाखजना नेपालीहरूले सुन्थ्यौँ होला, तर आजको दिनमा दिनैमा होइन लाखौँ लाख करोड करोड मान्छेले चाहिँ हाम्रो गीत सङ्गीतहरूलाई हेरिरहेका छन्, सुनिराख्नु भएको छ होइन। यो कुराले हामी एउटा गीत सङ्गीतमा रहेको गीत सङ्गीत एउटा कर्मी, सङ्गीतकर्मीहरू त्यसै पनि हामी उत्साहित छौँ होइन। र अझ राम्रो राम्रो कसरी हुन्छ, अझै तपाईँहरूको मन मस्तिष्कमा रहने गरी हैन आफ्नो क्रिएसनहरूलाई लिएर आउने हाम्रो बाचा छ हैन। पक्कै पनि तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने एउटा विश्वास छ र यो साथ पक्कै पनि तपाईँहरूले कहिले पनि छुटाउनु हुने छैन, टुटाउनु हुने छैन र यो साथ जहिलेसम्म रहन्छ हामी अझ धेरै धेरै राम्रो राम्रो कुराहरू, राम्रो राम्रो क्रिएसनहरू तपाईँहरू सामुन्ने ल्याउनेछौँ र हामीदेखि अपकमिङ आउँदै गरेका भाइ बहिनीहरूको लागि पनि एकदमै राम्रो अवसरहरू हुनेछ नेपाली गीत सङ्गीतमा र यो माया कहिले पनि नघटोस्, सधैँ गीत सङ्गीत नेपाली गीत सङ्गीतहरूलाई माया गरिराख्नुहोला, यति भन्न चाहन्छु।